चितवनमा 2008 सालमा मेरो परिवारहरू आउनुभयो र त्यसपछि हामीले यहीँ बसोबास गऱ्यौँ, यहीँ हुर्क्यौँ, यहीँ बढ्यौँ। हामी बुवा हजुरबाको पालादेखि नै यो चितवनको माटोमा जति सक्दो काम गर्दै आयौँ। मैले पनि 43 सालदेखि राजनीति गरेँ। चुनावको अवसर त मैले पाएको थिइनँ। अब चुनावकोमा प्रतिस्पर्धा गरेको जितेको आधारमै हेभीवेट भन्ने हो भने अब त्यसलाई म भन्नु केही छैन। अब त्यो म कसैलाई निचो उचो नै भन्न चाहन्न, तर विगतमा धेरै हामीले हेभीवेट भनेका उम्मेदवारहरू पनि पार्टीहरूलाई पनि एउटा तलको भुइँ मान्छे भन्छौँ, जनताको सेवक र जनताकै बिचमा घुलमिल भएर आएका धेरै उदाहरणहरू छन्। धेरै हेभीवेटहरू र स्थानीय जनतामा काम गरेर घुलमिल आएका उम्मेदवारहरूले हराउनु भएको छ। म त्यो नाम लिनु पर्छ जस्तो लाग्दैन। अब त्यसलाई हेभीवेट म हेभीवेट हुँ भन्दिनँ, तर कोही हेभीवेट हो जस्तो पनि लाग्दैन। र हाम्रो चितवन क्षेत्र नम्बर 3 मा एउटा रोग पनि छ, एउटा टुरिस्ट उम्मेदवार पनि भन्ने गरिएको छ। धेरै उम्मेदवारहरू जितेपछि फेरि अर्को क्षेत्र खोज्दै जाने, फेरि हारेपछि यो क्षेत्रमा फर्केर नआउने, यस्ता खालका समस्याहरू पनि छन्। हामीले आजसम्म क्षेत्र नम्बर 3 मा सूर्य ध्वजा उम्मेदवार पाएका छैनौँ। अब अहिले पहिलोपटक प्राप्त भएको हुँदा त्यो उत्साह छ। त्यो आम जनसमुदायमा पार्टीमा मैले अस्ति पनि भनेको छु, जित्ने आधार तिनै हुन्, हाम्रो सङ्गठन बलियो छ। अर्को कुरा, अब यो माडी लगायतका विकासको कुराहरूमा जुन कुरा छ, यसमा चाहिँ के छ भने माडीमा एउटा अपार सम्भावना छ। हामीले पहिले पनि देख्दा, म पट्यानीको मान्छे, त्यो लामो लर्को गाडाबाट धान यो नारायणघाटतिर आउँथ्यो, एउटा कृषिको चाहिँ क्षेत्र थियो माडी पहिला। अब बिस्तारै अब हामीले माडीलाई एउटा एग्रो टुरिज्म र एउटा टुरिज्म, त्यहाँ अब अयोध्या धामको विकास गर्ने हामीले भनेका छौँ। अयोध्या धामको कुराहरू छ, पाँच पाण्डव क्षेत्र छ, अब धेरै त्यहाँ चाहिँ अब चाहिँ सोमेश्वर गढी होइन, वैकुण्ठ ताल, अब एउटा भारतसित जोडिएको सीमा, भोलि अब वैकल्पिक रूपमा सुरुङ मार्ग बनाएर त्यो सोमेश्वर गढीको नजिकैबाट भारतलाई एउटा छोटो मार्गमा लान सकिन्छ भन्ने पनि छ। त्यतातिर हामीले सक्ने कामहरूमा हामी जोड दिन्छौँ। माडी एउटा कृषिबाट बिस्तारै एउटा पर्यटनको क्षेत्रमा लाँदा र वाणिज्य क्षेत्रभन्दा नि पर्यटन, एग्रो टुरिज्म र पर्यटनमा माडीलाई जोड्दा, धार्मिक पर्यटनलाई जोड्दा माडीको विकास हुन्छ, त्यहाँ रोजगारी सिर्जना हुन्छ जस्तो लाग्छ। त्यहाँका बिजुलीका समस्या छन्, अन्डरग्राउन्ड बिजुली लगेको छ, त्यो सधैँ रिलायबल छैन, त्यसमा समस्याहरू आइरहेका छन्। अब त्यसलाई बिजुली भयो। अब बाटोका कुराहरू अहिले हामीले त्यहाँ सुरुवात गरेका छौँ। हाम्रो सरकार हुँदा त्यो धेरै कुराहरू हामीले गऱ्यौँ। त्यहाँ अझै पनि निकुञ्ज ऐनहरू बाधकको रूपमा माडीको विकासमा छ, समग्र विकासको निम्ति निकुञ्ज ऐन बाधक छ। त्यसलाई चाहिँ अब नयाँ आउने संसदबाट यो निकुञ्ज ऐन 2029लाई संशोधन गरी समग्र माडीको विकासमा र समग्र क्षेत्र चितवनकै विकासमा चाहिँ मैले लाग्ने योजना बनाएको छु।